र हामीले यो पटकको नवोदित कृति अवार्ड मिनराज बसन्तको पिपिरलाई दिने निर्णय गरेका छौँ। फिनिक्स बुक्सबाट प्रकाशित लेखक मिनराज बसन्त, हामीले उहाँलाई कतार पनि ल्याउने कोसिस गर्न खोजेको, तर समय अभाव यस्तै भएर सकिएन। तर यो पटकको कृति अवार्ड उहाँले पाउनुभएको छ। यो कृति अवार्डलाई ग्रहण गरिदिनु हुन म नवोदितका अध्यक्ष दीप मिलनजीलाई यहाँ अनुरोध गर्न चाहन्छु। र यो कृति उहाँसम्म उहाँले पनि पुऱ्याउनुहुन्छ भन्ने म विश्वास गर्छु। यो पटकको नवोदित कृति अवार्ड पिपिरी मिनराज बसन्त। आवेगमा धेरै बोल्ने होला, भाषण गर्न आउँदैन, तर कहिलेकाहीँ भाषण गर्नु पर्दो रहेछ। माफ चाहन्छु बिल सर, सागर दाई, धन्यवाद।
एकछिन ताली बजाइदिनु होला। उहाँहरूले आजको यो जुन अघि हामी उपस्थित भएका छौँ र उहाँहरूलाई प्रदान गरिएको एउटा सम्मान कार्यक्रम गौरवका साथ हेरिरहन, उभिरहन, भोगिरहन पाइरहेका छौँ। उहाँहरूले नै हामीलाई यो बाटो हिँडिरहन, यो सद्मार्गमा, साहित्यको मार्गमा हिँडिरहन प्रेरणा दिइरहनु भएको छ। उहाँहरूको लगाव, मेहनत, परिश्रमले गर्दा नै आज हामी यो हदसम्म उभिएर यसरी बोल्न सक्ने भएका हौँ। त्यसकारण नवोदित साहित्यिक वाचनालय कतार अनि साथसाथ कतार र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय लेखनाथजीज्यू 2017-18 कार्यकालको नवोदित साहित्यिक वाचनालय कतारको अध्यक्ष हुनुहुन्छ। साथै उहाँ अहिले अंतरराष्ट्रीयनेपालीसाहित्यसमाजकतार च्याप्टरको महासचिव पनि हुनुहुन्छ। उहाँको नाम सायदै नेपाली साहित्य क्षेत्रमा नसुन्नेहरूको कमी होला। उहाँका गजलहरूको म आफै ठुलो फ्यान पनि रहेको छु। उहाँलाई धेरै धेरै बधाई र हार्दिक सम्मान गर्दछु।
हामीले 2007 मार्च 23 गते नवोदितको स्थापना गऱ्यौँ। बद्री पराजुली, भोजराज एकलव्य श्रेष्ठ, सायश्री, राजेश विद्रोही, नवराज विक, भोजराज दाहाल, गणेश बन्जाडे, सरी बन्जाडे होइन, गणेश बन्जारा, म, हामी बस्यौँ सनयाको 27 नम्बरमा र एउटा अवधारणा बनायौँ। कतारका श्रमिकहरूको साहित्य हामीले प्रस्फुटन गरौँ। त्यो बेला कतारमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना भइसकेको थियो, जसको अध्यक्ष हुनुहुन्थ्यो दीपक भेटवाल, जसको सल्लाहकारमा हुनुहुन्थ्यो कमलमणि गुरागाई, सागर नेपाल, दाइमा गलत छैन नि, टिभी कार्की, कुमार कार्की, उहाँहरू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सल्लाहकारमा हुनुहुन्थ्यो। हामीले भन्यौँ साहित्य श्रमिकको क्याम्पमा, श्रमिकको आवाजमा अथवा श्रमिकको हितमा हुनुपर्छ। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले साहित्यलाई एउटा कोठामा, पार्टीको वर्गीकरणमा अर्थात् अन्तर्राष्ट्रिय स्तरको त्यो ठुलो पदमा लान चाहनुभयो। हामी ती विभाजित भयौँ। नवोदितको स्थापना सँगसँगै हामीले यो अहिले हामी जो 94 डबली चलिरहेको छ, हामीले जेद्दा पार्कमा एउटा चाहिँ साहित्यिक वाचनको सुरुवात गरेका थियौँ। त्यसलाई हामी कविता कुना भन्थ्यौँ। सायदै त्यो निरन्तर थियो भने आज 200 भन्दा पनि बेसी हुन्थ्यो। हामी त्यहाँ कविता वाचन गर्थ्यौँ, श्रमिकको कविता भन्थ्यौँ। त्यस्ताका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र नवोदित एकदम फरक फरक पाटाका एउटा सहयात्री त म भन्दिनँ, दुश्मन थिए। हामीले केही राम्रा काम गऱ्यौँ, जस्तो पुस्तकालयको धारणा ल्यायौँ। नवोदितले चाहिँ एउटा मोबाइल पुस्तकालयको धारणा ल्यायो, जुन विश्वमै पहिलो झोले एउटा चाहिँ पुस्तकालयको अवधारणा हामीले सुरुवात गऱ्यौँ।
त्यसमा पनि सागर दाई हुनुहुन्छ, बद्री दाई हुनुहुन्छ, हाम्रो हेडमास्टर कुबेर राई, उहाँले आर्थिक रूपमा हामीलाई सहयोग गर्नुभयो। हाम्रो कोठा भाडा त्यतिखेर 1800 रियाल थियो, उहाँले तिर्दिनु भयो। त्यहाँसम्म पनि ठिक छ। अधिवेशन आयो 2009, अधिवेशन आयो, अधिवेशनको तयारीमा छौँ हामी। नेपालदेखि एकल वाचनको लागि कवि स्वर्ण मुखलाई हामीले मगाएका छौँ। हामीले के गर्यौँ, शुक्रबार हाम्रो कार्यक्रम छ, बिहिबार अधिवेशन। त्यो अवस्थामा म महासचिव थिएँ। अधिवेशनको दिन 80 जनाको फर्म मेरो हातमा आयो, जो असाहित्यकार थिए। एउटा क्याम्पको मान्छेलाई 10 रुपियाँको बिरयानी र 10 रुपियाँ फर्म थमाएर हलमा प्रवेश गराइयो, टप फर्ममा। त्यसका केही फोटो हाम्रो राष्ट्र ढकालसँग अझै पनि छ। राष्ट्र ढकाल त्यतिखेर कान्तिपुरमा काम गर्नुहुन्थ्यो, उहाँले खिच्नु भएको छ। लोकतान्त्रिक पद्धति हो, चुनाव हुन्छ, बहिष्कार हुन्छ, स्वीकार्नुपर्छ। तर मैले अस्वीकार गरेर त्यो हलदेखि म बाहिर निस्केँ। हामीले भोलि कार्यक्रम सुरु गरियो, कार्यक्रम सम्पन्न गरियो, राजनीतिक चलखेल भए, कसले गरे म त्यो भन्न चाहन्न। तर के चाहिँ हो भने, म के चाहिँ भन्न चाहन्छु भने साहित्यिक संस्था साहित्यकारले चलाउने हो। त्यो अवस्थादेखि गुज्रेको संस्था आज यो हैसियतमा आएको छ। र म के चाहिँ भन्छु भने त्यो अवस्थामा जसले जे गेम खेले, जे गरे, त्यो हाम्रो लागि वास्तवमै राम्रो थियो। सायदै त्यतिखेर उहाँले त्यस्तो गर्नुभएको थिएन भने हामी सचेत हुन्थेनौँ कि, अथवा हामीले प्रगति गर्थेनौँ कि भन्ने कुरा चाहिँ मलाई कहिलेकाहीँ लाग्छ। र उहाँले गर्नुभएको कुरालाई चाहिँ म कहिलेकाहीँ सल्युट गर्न चाहन्छु। हामीले कतारमा दुईटा कुरा गर्न खोजेको हो। एउटा, कतारलाई ससम्मानित श्रमिक देश बनाऊ, दोस्रो सुसज्जित समाज बनाऊ। यसको लागि सागर दाले जहिले बोल्नुहुन्छ फेसबुकमा, बिल्लाले जहिले लेख्नुहुन्छ फेसबुकमा, लेख्नुहुन्छ नि, तर जब एनआरको चुनाव आउँछ, जब काङ्ग्रेसको चुनाव आउँछ, जब एमालेको चुनाव आउँछ, त्यो सब
ठाउँको ठाउँमा।
तीन पानी रक्सीको माग भोलिपल्ट सुने जस्तै हुन्छ। म एनआरको कुरा गर्न खोजिरहेको छैन, तर त्यसको असर साहित्यलाई पनि पर्छ। हामीले भोगेका छौँ त्यो विगतदेखि अहिलेसम्म। म मात्रै नवोदितको इतिहासको बारेमा बोल्न खोजिरहेको छु। त्यो तिक्तता मसँग छ। नेपाल एम्बेसी गएर सुरत वीरसँग रुएको पल मैले बिर्सेको छैन। म कवि हुँ भनेर हामीले कविता लेखेर उहाँको अगाडि कविता वाचन गरेको मैले पल बिर्सेको छैन। यो नवोदितको स्थापना कालमा एउटा यस्तो घटना घट्यो, म तपाईँलाई सुनाउन चाहन्छु। म नाम भन्दिनँ, तिमीहरूलाई म 2 महिनामा सिद्ध्याउँछु। संस्था हामी चलाउँछौँ, पैसा हामी लगानी गर्छौँ। तर त्यतिखेर मैले भनेको, दाई, साहित्यिक संस्था साहित्यकारले चल्छ, कविता लेख्ने मान्छे कवि हुन्छ, तर तपाईँले जुन खालको भाषा बोल्दै हुनुहुन्छ, म तपाईँलाई धेरै 4 वर्ष हेर्छु, 4 वर्षपछि हेर्नुहोस् तपाईँको खेताला र हलीहरू कहाँ पुग्छ। म गर्व गर्छु, ती खेताला हली आज कहीँ पनि छैनन्। हामीले संस्था फुटायौँ, नवोदित मोबाइल पुस्तकालय खोल्यौँ, अर्को नवोदित वाचनालय थिए, पछि हामी मिल्यौँ, तर साहित्यिक धारमा मिल्यौँ। खै ती मान्छेहरू, कति पीडा छ छातीभित्र यो साहित्यको लागि। अनेसासा र नवोदित कुनै जमानामा दुश्मन थिए, हामी किन मिल्यौँ? साहित्यभन्दा हाम्रो अर्को कुनै पाटै छैन। दीपक भेटपालजी पछिल्लो समयमा यति पोजिटिभ हुनुभयो, यति सकारात्मक हुनुभयो, पहिला कस्तो हुनुहुन्थ्यो, पछि यति राम्रो हामीले काम गऱ्यौँ। आज हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र नवोदितको आज 94 डबल भइराखेको छ। संसारकै यो पहिलो रेकर्ड हो म भन्न चाहन्छु। संसारमै यो डबल निरन्तर कहीँ चलेकै छैन दाइ। हामी चाहिँ 100वटा चाहिँ डबल बनाउने चाहिँ नजिक र नजिकमा छौँ। तर यसो भन्न त यो हाम्रो घमण्ड होइन, निरन्तरता हाम्रो हो, साथ तपाईँहरूको। तपाईँहरू जस्ता मान्छेले हामीलाई स्वीकार गर्नु भएर न हामीले चाहिँ यो निरन्तर मनाइराखेका छौँ। हामी बोलाउँछौँ, तपाईँहरू आइदिनुहुन्छ, मञ्चमा गजल भन्छौँ, साहित्यिक अत्याचार गर्छौँ, सुनिदिनुहुन्छ। योभन्दा ठुलो हाम्रो हौसला के हो? यो सबैमा हिम्मत हुन्न। अब म नवोदित कृति अवार्डतिर जान्छु। यो नवोदित कृति अवार्डको अवधारणा हामीले धेरै अगाडि लिएका थियौँ। यसमा अझै आर्थिक कुरा पनि गरेका थियौँ, तर सकेनौँ। हामी गरिब छौँ, एक त विदेशमा छौँ, यसको अक्षय कोष उत्थापना गर्नेदेखि सबै कुरामा चाहिँ हामी पछि छौँ। यो सँगसँगै मैले आजभन्दा लगभग 4 वर्ष अगाडि एउटा एवार्डको अवधारणा ल्याएको थिएँ। सागरदालाई याद भयो भएन, शिखर वैद्य नवोदित एवार्ड भनेर चाहिँ मैले लिएको थिएँ। एउटा शिखर वैद्य जसले कतारमा पत्रकारिता, साहित्य, एनआरएनए र सामाजिक संस्थाप्रति निस्वार्थ भावले योगदान गर्नुभयो, त्यसको मूल्याङ्कन उहाँलाई कहीँ पनि भएन। हामीले गर्न खोजेको थियौँ, ग्रुप बनाएँ मैले, इमेल ग्रुप बनाएँ, फेसबुक ग्रुप बनाएँ, त्यहाँ धेरै विवाद भए। कसैले काङ्ग्रेसका नाममा ताने, कसैले एमालेका नाममा ताने र त्यो त्यतिकै तुहियो। तर नवोदित एवार्ड निरन्तर चलिरहेको छ, यसमा म खुसी छु। सुरुवातदेखि अहिलेसम्म म यसमा इन्भल्भ छु। तर मेरो अझै पनि मनको कुरामा कहाँ लाग्छ भने शिखर वैद्यको नाममा हामीले के गर्न सकिन्छ कि, यो कुरो मैले केन्द्रमा पनि कुरा उठाएँ, केन्द्र पनि यसमा सकारात्मक छ। हामी यहीँको मान्छे नमिलेर मात्रै अलिकति तलमाथि भएको, तर एवार्ड वास्तवमै भन्ने एउटा सम्मान हो। नवोदित एवार्ड कुनै व्यक्तिको नाममा होइन, संस्थाको नाममा हो। तर शिखर एवार्ड चाहिँ व्यक्तिको नाममा गर्न सक्यो भने तपाईँ हामी सबैको शिर उच्चो हुन्थ्यो कि भन्ने मेरो आफ्नो मान्यता हो। त्यसलाई बहसमा राखौँला। यो नवोदित कृति अवार्ड चाहिँ यो पटकदेखि हामीले यसको क्षेत्रफल अलिकति फराकिलो बनाएका छौँ। अघिल्लो पटकसम्म चाहिँ हामीले के गर्यौँ भने कतारमा बसेर र कतारमा रहेका साहित्यकारका कृतिलाई मात्रै पुरस्कृत गर्ने भन्ने एउटा चाहिँ नियम बनाएका थियौँ। यो पटकदेखि हामी अलिकति माथि गएर के गर्यौँ भने कतारलाई कार्यक्षेत्र बनाएर गएका, कतारमा नआए पनि कतारका बारेमा लेखेका लाई पनि समेट्ने भनेर नियम बनायौँ। कहीँ न कहीँ हामी कतारमा छौँ, कतारका बारेमा कसैले लेखिदियो भने पनि हामीले स्वीकार्नै पर्छ नि त भनेर अलिक खुल्ला मानिसले गर्दा अलिकति हामीले फराकिलो एरिया बनाएर चाहिँ यो पटकको कृति अवार्ड हामी ल्याउँदैछौँ। यसको विवाद हुन्छ, यसको चाहिँ छलफल हुन्छ भने सम्पूर्ण जिम्मेवारी हामी लिन तयार छौँ। यसमा नवोदित साहित्यिक वाचनालय छैन, उहाँहरूले हामीलाई दिएको जिम्मेवारी हो। त्यो घोषणा गर्न मलाई एकदम कठिन भइरहेछ, किनभने कतारलाई कार्यक्षेत्र बनाएर गएका पनि धेरैले किताब लेखेका छन्, कतारका बारेमा पनि धेरै लेखेका छन्। त्यसमा पनि केही विषयवस्तुहरू कतारभन्दा बाहिरका पनि लेखेका छन्, त्यसलाई पनि जज गर्ने कि नगर्ने। जस्तो हाम्रो पत्रकार हुनुहुन्छ नि लेडिज के अरे वीराङ्गना लेख्ने शोभिका, उहाँको उपन्यासको विषयवस्तु कतारसँग पटक्कै छैन, तर उहाँ कतार बसेर जानुभयो, उहाँलाई कसरी मूल्याङ्कन गर्ने? मिनराज बसन्त पहिलो पुस्तक लेख्नुभयो मुदिर, दोस्रो पुस्तक लेख्नुभयो पिपिरी। मुदिरको विषयवस्तु त लगभग लगभग कतारको बारेमा थियो, तर त्यसमा एउटा पूर्ण आपत्ति हो। उहाँको उपन्यासमा केही भाषिक त्रुटि, कन्टेन्टहरू त्यो गलत थियो, उहाँले सायदै पूर्ण अध्ययन गर्नु भएन र लेख्नुभयो। दोस्रो उपन्यास आयो पिपिरी, त्यसलाई कसरी लिने?
दीपक प्रश्न यही हुनुहुन्छ, कविता सङ्ग्रह आउनु आसन उहाँको कविता कसरी लिने? दीप मिलन भाइ हुनुहुन्छ, हरेक साल इन्द्रेणी भाग 2 भाग 3 गरेर चाहिँ सामूहिक गजल लिएर आउनु भएको छ, त्यसलाई कसरी हेर्ने? यो सबै कुरा हेर्दाखेरि अनन्त हामी के गयौँ भने जहाँ बसेर जे लेखे पनि नेपाली साहित्यको उत्कृष्ट पुस्तकलाई हामीले पुरस्कृत गर्नुपर्छ भन्ने निचोड निकालेर हामीले यो पटकको नवोदित कृति अवार्ड मिनराज बसन्तको पिपिरलाई दिने निर्णय गरेका छौँ। फिनिक्स बुक्सबाट प्रकाशित लेखक मिनराज बसन्त, हामीले उहाँलाई कतार पनि ल्याउने कोसिस गर्न खोजेको तर समय अभाव यस्तै भएर सकिएन। तर यो पटकको कृति अवार्ड उहाँले पाउनुभएको छ। यो कृति अवार्डलाई ग्रहण गरिदिनु हुन म नवोदितका अध्यक्ष दीप मिलनजीलाई यहाँ अनुरोध गर्न चाहन्छु। र यो कृति उहाँसम्म उहाँले पनि पुऱ्याउनुहुन्छ भन्ने म विश्वास गर्छु। यो पटकको नवोदित कृति अवार्ड पिपिरी मिनराज बसन्त। आवेगमा धेरै बोल्ने होला, भाषण गर्न आउँदैन, तर कहिलेकाहीँ भाषण गर्नु पर्दो रहेछ। माफ चाहन्छु दिल सर, सानो भाइ, धन्यवाद।